नमस्ते।
नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ।
आजको एपिसोडमा हामी ग्रामीण परिवेशबाट आएर राष्ट्रिय स्तरमा उदाहरणीय काम गर्न सफल तर आफ्नै धरातलमा रहेर राष्ट्रसेवामा लागेका केही विशिष्ट युवाहरूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ।
बारा जिल्लामा जन्मिएर सानै उमेरदेखि क्रिकेट खेलमा लागेका नेपाली क्रिकेट टोलीका कप्तान हुन सफल विनोद दासको कथा निकै नै प्रेरणादायी छ।
उहाँले नेपाली क्रिकेटको विकासमा पुर्याएको योगदान निकै नै महत्त्वपूर्ण छ। हाल उहाँ नयाँ पुस्ताका क्रिकेट खेलाडीको प्रशिक्षणमा लाग्नु भएको छ।
अब आउन त खासमा क्रिकेटमा इन्ट्रेस्ट लाएर आएको होइन, बिस्तारै it grew as a passion होइन, अनि अहिले आएर चाहिँ it has become a part of my career होइन। भनौँ जति पनि रेकग्निसनहरू पाएको छु मैले लाइफमा क्रिकेटले गर्दा हो। Started in 1997 as an under 19 player. अहिले आएर चाहिँ it's almost been about 20 years यो जर्नीमा। क्रिकेट एक्टिभली खेल्न त बन्द गरिसकेँ होइन, लास्ट इयर मैले रिटायरमेन्ट लिएर हो होइन क्रिकेटबाट एक्टिभली खेल्नबाट। त्योभन्दा पहिले 5-6 वर्ष एज अ क्याप्टेन पनि भएँ नेपालको नेसनल टिमको। त्योभन्दा पहिले 4 वर्ष अन्डर 19 टिमको क्याप्टेन थिएँ होइन। Post retirement I been more busy with coaching roles होइन। मैले अन्डर 19 टिमलाई अस्ति भर्खरै as a bowling coach training गराइरहेको थिएँ। त्योभन्दा पहिले नेसनल टिमलाई पनि एज अ बोलिङ कोच अनि एज एन असिस्टेन्ट कोच मैले हेल्प गरिरहेको थिएँ पुबुदु हुँदाखेरि पनि। हाम्रो क्रिकेटको जुन स्ट्यान्डर्ड खेलिरहेको छौँ त्यो स्ट्यान्डर्ड चाहिँ धेरै नै इम्प्रुभ भएको छ पहिलेभन्दा होइन। हामी पहिले एउटा एसिसी ट्रफी मात्रै खेल्थ्यौँ, पछि आएर हामी वर्ल्ड क्रिकेट लिगहरू खेल्न थाल्यौँ होइन। स्टार्टेड फ्रम डिभिजन 5 होइन, अहिले आएर हामी डिभिजन 1मा छौँ। हामीले एउटा आइसिसीको एउटा वर्ल्ड कप इभेन्ट खेलिसक्यौँ होइन। सो पर्फर्मेन्स वाइज ग्रोथ चाहिँ भएको छ, धेरै नै ग्रोथ भएको छ होइन। तर जहाँसम्म हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा छ होइन, त्यसमा चाहिँ खासै विकास भएको देख्दैन। अहिले पनि हामीसँग एउटा किर्तिपुरको ग्राउन्ड बाहेक खासै अर्को ग्राउन्ड राम्रो छैन खेल्नलाई। स्टेडियम मूलपानीको स्टेडियम बन्ने भन्ने कुरा थियो, अहिलेसम्म रेडी भएको छैन होइन। मेरो एज ग्रुपको या मेरो सरसङ्गतको साथीहरू जस्तै यदि if I chose something that I am not doing today, म त्यही हुन्थ्यो होला। म त्यतिखेर यदि म पढ्न जान्थेन होला या क्रिकेटमा कन्सन्ट्रेट गर्थेन होला भने अरू कुनै एरियामा कन्सन्ट्रेट गर्थ्यो होला। मसँगै पढ्ने साथीहरू अहिले they are doing well होइन, उनीहरू कोही स्टेट्समा छ, कोही अस्ट्रेलियामा छ, राम्रो कामहरू गरिराख्नु भएको छ होइन। तर मैले चाहिँ क्रिकेट खेललाई रोजेँ त्यतिखेर होइन, त्यही भएर म यहाँ छु। मलाई चाहिँ कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुमा बढी आनन्द आयो
साँच्चै भन्नुपर्दा नेपाली क्रिकेटको पहिलो सुपरस्टारको रूपमा लिन सकिन्छ विनोद दासलाई। पहिलोपटक नेपालको प्रतिनिधित्व उनले सन् 2000को अन्डर-19 विश्वकपमा श्रीलङ्कामा गरेका थिए र नेपाली क्रिकेटकै एउटा ठुलो अचिभमेन्ट प्राप्त गरेको थियो अन्डर-19 टिमले सो प्रतियोगितामा। आइसिसी ट्रफी 2001मा खेलेका थिए। नेपालको राष्ट्रिय टोलीबाट खेल्ने पहिलो मौका उनले 2001मा पाए।
होइन। सुरुमा जतिखेर पनि तपाईँ एउटा लिग भन्छ नि, एउटा सबैभन्दा भिन्न केही गर्न खोज्नुहुन्छ, सबै मान्छेले डाउट गर्ने ठाउँ हुन्छ होइन। मेरो फ्यामिली र मेरो छरछिमेकमा पनि त्यो नभएको होइन, किनभने त्यतिखेर क्रिकेट कोहीले पनि सिरियसली खेल्थेन। त्यो बेला चाहिँ मलाई सपोर्ट भन्दा नि मलाई बाधा चाहिँ कसैले पनि पुर्याइदिएन र I think that was enough मेरो लागि। र I chose my own path, म त्यो बाटोमा हिँडेँ, आयो प्रब्लम्सहरू नआउने होइन, त्यो हरेक पाथमा आउँछ। त्यो अब्सट्याकल्सहरूलाई कसरी डिल गर्ने, यदि तपाईँमा त्यो चाहना छ कि म यही फिल्डमा अगाडि बढ्छु भने you'll have to deal with it, र त्यो तपाईँले नै पत्ता लगाउनुपर्छ कसरी अगाडि बढ्ने भनेर। र I'm happy कि त्यो मैले गर्न सकेँ। सबभन्दा बढी खुसी के कुरामा छ भने म पछि जो लिडर नेपाल टिमले पायो, जो क्याप्टेन पायो नेपाल टिमले होइन, ऊ मभन्दा बेटर गर्दै गयो। अर्को कुरा कस्तो भयो भने जतिखेर म क्याप्टेन भएँ नेपाल टिमको, त्यतिखेर सँगसँगै हामीले अचिभमेन्ट्सहरू पनि, जितहरू पनि हासिल गर्न थाल्यौँ। बाहिर गएर हामी एसिसी प्रिमियर लिग जित्यौँ, त्यसपछि एसिसी ट्रफिजको सेमिफाइनलमा पुगिरहेको थियौँ। त्योभन्दा पहिले अन्डर 19को क्याप्टेन हुँदाखेरि फर्स्ट टाइम हामीले अन्डर 19 इभेन्ट पनि जित्यौँ, वर्ल्ड कपमा पनि खेल्यौँ फर्स्ट टाइम मेरो क्याप्टेन्सीमा होइन। सो it's all कि मैले पर्सनली अचिभ गरेको कुरा नभए पनि, किनकि म क्याप्टेन थिएँ, म भाग्यमानी ठान्छु आफूलाई त्यसको लागि होइन, कि म क्याप्टेन भएको बेलामा यो अचिभमेन्टहरू नेपालले पायो होइन, र त्यसको श्रेय अलिकति भए पनि आफैलाई पनि दिन्छु म त्यसमा चाहिँ। आफैलाई के लाग्थ्यो भने यदि मलाई त्यो एउटा हुलबाट बाहिर निस्किनु छ भने, एउटा क्राउडबाट बाहिर निस्किनु छ, एउटा आउटस्ट्यान्डिङ मान्छेको रूपमा यदि आफूलाई इस्टाब्लिस गर्नु छ भने म चाहिँ तयार हुनुपर्छ अरूभन्दा अलिकति भए पनि बढी काम गर्नलाई, अलिकति भए पनि बढी मेहनत गर्नलाई। र त्यही एउटा सोचले मलाई लाग्छ अहिलेसम्म मलाई हेल्प गरेको हुनुपर्छ होइन। अब यदि अहिले आएर यदि युथहरूले समाजसेवामा, कन्ट्रीको सेवामा या अगाडि बढेर नेसन बिल्डिङको काममा लाग्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँ आफैलाई चाहिँ त्यो लायक बनाउन सक्नु पर्यो। So it's up to you, हामी सबैमाथि हो, हामी अहिलेको युथमाथि हो, हामीले कसरी त्यो जुन प्रोडक्टिभ टाइम छ त्यसलाई कसरी युज गर्छौँ। त्यही भएर मेरो म्यासेज चाहिँ अहिलेको युथलाई के हो भने आफै सस्टेनेबल नभएर पुरै समाजलाई सँगै लिएर हिँड्नुहोस् र ट्राई गर्नु, कन्ट्रिब्युट गर्नु कि तपाईँको समाजले तपाईँले गरेको कामबाट कुनै न कुनै वेमा फाइदा पाओस्।
विदेशमा राम्रो तलब र सुविधा छोडेर आफ्नै गाउँ फर्की वातावरण र वन्यजन्तु संरक्षणमा लागेका धनुषाका देवनारायण मण्डल आफैमा एक सफल युवा हुन्।
उनको नियमित लगनशीलता र प्रयत्नले धनुषाधाम संरक्षित वनलाई सम्वर्धन र संरक्षणमा टेवा पुगेको छ।
मुख्यतः मैले मिथिला वाइल्ड लाइफ ट्रस्ट संस्थाको मार्फत चारवटा सेक्टरमा काम गरिरहेको छु। सबैभन्दा पहिलो चाहिँ वन तथा वातावरण र वनजन्तु सम्बन्धी जनचेतनामुखी कार्यक्रमहरू, दोस्रो चाहिँ वनजन्तुको उद्धार तथा पुनर्वास कार्यक्रमहरू, तेस्रो धनुषाधाम संरक्षित वनलाई विकास, संरक्षण र विकासका कार्यक्रमहरू र चौथो चाहिँ हामीले दिगो विकासका कार्यक्रमहरू अन्तर्गत यसले दिगो कृषिमा काम गरिरहेका छौँ। हामी वन वातावरण तथा वनजन्तु सम्बन्धी जनचेतनामुखी कार्यक्रमहरू गर्दाखेरि समुदायमा, विद्यालयहरूमा, कलेजहरूमा गएर चाहिँ वन संरक्षण, वातावरण संरक्षण, वन्यजन्तु संरक्षण सम्बन्धी विभिन्न किसिमका स्लाइडहरू प्रेजेन्ट गरेर, इन्टरेक्सनहरू गरेर चाहिँ जनचेतना फैलाउने काम गर्छौँ। त्यस्तै वनजन्तु उद्धार र पुनर्वास कार्यक्रम अन्तर्गत हामी कसैको घरमा कुनै पनि या कसैको कुनै समुदायमा, कुनै गाउँमा कुनै जनावर निस्कियो भने, चाहे जुनसुकै होस्, जङ्गली जनावर निस्कियो भने उहाँहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ। म चाहिँ त्यो जनावरलाई गएर उद्धार गरेर त्यसलाई सुरक्षित वासस्थानसम्म पुर्याउने, त्यसलाई पुनर्वास गर्ने काम गरिरहेछौँ। धनुषाधाम संरक्षित वनलाई संरक्षण र विकास गर्ने कार्यक्रम अन्तर्गत चाहिँ हामी 4 वर्षदेखि हामी यहाँको समुदायहरूसँग अन्तर्क्रिया, विभिन्न किसिमका छलफलहरू गरेर, यहाँका राजनीतिक दलहरूसँग समन्वय सहकार्य र छलफलहरू गरेर, यहाँका विद्यार्थीहरूलाई जनचेतनामुखी कार्यक्रमहरू दिएर, इको क्लबहरू गठन गरेर, त्यो गरेर चाहिँ हामी धनुषाधाम संरक्षित वनलाई अहिलेसम्म संरक्षण गर्ने र त्यसलाई एउटा खुला जैविक केन्द्रको रूपमा विकास गर्ने कन्सेप्टतिर अगाडि बढिरहेका छौँ। सुरुमा जब हामीले कामको सुरुवात गऱ्यौँ त्यति बेला समुदायलाई चाहिँ विश्वासै नहुने अवस्था थियो, किनकि अब उहाँहरूको विगतको अनुभव हुनसक्छ। तर हामीले उनीहरूसँग छलफल गर्दै जाँदा, हामीले गरेको कामहरू हेर्दै जाँदा उहाँहरूले चाहिँ हाम्रो हरेक काममा आज जुनसुकै पनि संरक्षण होस् या विकासको काम होस्, सबैमा स्थानीयहरूले धेरै राम्रो सहयोग गरेको छ। हामी जति बेला पनि खोज्छौँ, यहाँको राजनीतिक दल, यहाँका स्थानीय समुदाय, यहाँको प्रशासन सबैले चाहिँ हामीलाई धेरै राम्रो सहयोग गरेको छ। म चाहिँ एसएलसी पछि चाहिँ दिल्लीमा काम गरेरै पढ्ने उद्देश्यले चाहिँ दिल्लीमा गएको थिएँ। दिल्लीमै काम गरेर इन्टर गरिसकेपछि चाहिँ ब्याचलरमा एडमिसन लिने बित्तिकै र त्यो इन्टरको रिजल्ट पनि हेरेर एउटा वाइल्ड लाइफ एसओएस भन्ने संस्था छ, दिल्ली बेस्ड INGO छ, त्यसले चाहिँ त्यसको चार्टर्ड एकाउन्टेन्टले चाहिँ मलाई अफर गर्नुभयो, कुनै संस्थामा जोड्दा राम्रो हुन्छ कि भनेर। उहाँकै सुझाव र मेरो आफ्नो पनि वन र वनजन्तुमा काम गर्ने इच्छाले चाहिँ म दिल्ली छोडेर आगरामा सिफ्ट भएँ। आगरामा चाहिँ म वनजन्तु भनौँ न 2000 जति वनजन्तुको बिचमै 24 घन्टा बस्थेँ र सुरुवात चाहिँ खासमा मेरो जीवनकै टर्निङ पोइन्ट भनेको त्यहीँ आगरामा बसेर वनजन्तुसँग काम गर्दाको हो। सबैभन्दा पहिलो विकास चाहिँ हाम्रो यो धनुषाधाम नगरपालिका घोषणा भइसकेपछि त्यो नगरपालिकाको कार्यालयबाट हामीले आर्थिक सहयोग प्राप्त गऱ्यौँ। त्यस्तै जिल्ला वन कार्यालयबाट पनि हामीले आर्थिक स्रोत प्राप्त गऱ्यौँ र त्यसले चाहिँ हामीले एउटा पोखरी खन्यौँ।
पोखरीमा हामीले तत्काललाई चाहिँ दुईवटा पार्ट बनाएका छौँ। एउटा पार्टमा अहिलेलाई हामी चाहिँ कछुवाहरू छोड्ने काम गरिरहेका छौँ। अर्को विकासको कामको कुरा गर्दाखेरि जिल्ला वन कार्यालय र मिथिला वाइल्ड लाइफ ट्रस्टको संयुक्त आर्थिक सहयोगमा चाहिँ एउटा सर्पको इन्क्लोजर र त्यसमा चाहिँ दुईवटा प्रजाति राख्न सक्ने क्षमता छ र एउटा कछुवाको इन्क्लोजर। म बिलोङ गर्ने समुदाय खासमा मधेसी समुदायको कुरा गर्दाखेरि यहाँ पारिवारिक सपोर्ट नपाउने अवस्था चाहिँ प्राय धेरै युवाहरूलाई फेस गर्नुपर्छ। मलाई चाहिँ त्यो समस्या चाहिँ अहिलेसम्म त्यस्तो 1% पनि फिल भएको छैन। परिवारले चाहिँ एकदम राम्ररी सपोर्ट गरेको छ। हुन त म पहिला गरिब परिवारबाट भएर आगरामा बसेर एउटा साधारण नेपालीले सोच कल्पना गरेको भन्दा पनि राम्रो अवस्था थियो। त्यो छोडेर आफ्नै गाउँठाउँको लागि केही गर्छु भनेर निर्णय गर्नु र त्यसमा आफैमा एउटा गौरवपूर्ण कुरो हो। हामी आफ्नो परिवारको अवस्था बुझ्न सक्दैनौँ, त्यसलाई साथ परिवारको समस्यामा साथ दिन सक्दैनौँ भने तबसम्म हामी देश र समग्र संसारको विकासको कुरा गर्नु व्यर्थ हुन्छ मेरो बुझाइमा।
अति विपन्न र चरम गरिबीमा हुर्किएर पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा स्वर्ण पदक ल्याउन सफल रूपन्देहीका सन्तु दङ्गोरिया थारूको कथा प्रेरणादायी छ।
हाल सन्तु दङ्गोरिया थारू विभिन्न विद्यालयमा खेल प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ सामाजिक कार्यमा पनि निकै सक्रिय हुनुहुन्छ।
म एकदमै विपन्न थारू समाजमा चाहिँ जन्मिएको हुँ। जुन म अहिले यहाँ खोलामा बसिरहेको छु, यही खोलाबाट मेरो एकदमै आत्मीय सम्बन्ध छ। किनकि मेरो बुवा आमा मलाई सानैदेखि यसैबाट गिटी बालुवा बेचेर मलाई अगाडि बढाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो। यसरी म अगाडि बढेँ। आफ्नो यो थारू समाजको युवाहरूमा पहिलो व्यक्ति हुँ कि म एसएलसी पास गरेको हुँ। एसएलसी पास गर्दै म मेरो स्टडीको क्रम अगाडि बढ्दै गयो अनि म ब्याचलरसम्म म क्लियर गरेँ। साथै हाम्रो स्थापना कालदेखि नै मैले हाम्रो बाँसघारी देवी युवा क्लबको संस्थापक अध्यक्ष भएर पनि काम गरेँ। स्पोर्टको कुरा गर्नुपर्दाखेरि म क्लास 5 क्लासदेखि नै म यस क्षेत्रमा लागेको हुँ। त्यसपछि म 2062 सालमा ब्ल्याक बेल्ट प्रदान गरेँ। आफ्नै गाउँको सत्यलक्ष्मी प्राविमा म कार्यरत छु। यसमा म 4 साल भइसक्यो काम गर्न थालेको। त्यस्तै गरेर म प्रशिक्षकको रूपमा 8 साल भइसक्यो न्यू लाइट बोर्डिङ स्कुलमा म ट्रेनिङ गराउन थालिरहेको। त्यस्तै यसै खेल क्रममा गर्दाखेरि म विभिन्न किसिमका अन्तर्राष्ट्रिय खेलहरू खेलेँ अनि त्यसै गरेर अगाडि बढेँ। त्यस्तै गरेर चाहिँ अझै प्रशिक्षककै क्रममा मैले लिटल फ्लावर एकाडेमी भन्ने शीतल कुञ्जमा छ, त्यसमा पनि म कार्यरत छु। अब खेलकुदको क्रममा त म सर्वप्रथम 2054-55तिर राष्ट्रिय खेलबाट म गोल्ड मेडलको खाता खोलेको हुँ। अनि त्यसपछि गएर म विभिन्न भारतका पुनादेखि गाजियाबाददेखि लिएर श्रीलङ्कासम्म म यस खेलकुदमा सहभागी भएँ र सहभागी मात्रै भएन, नेपालको नाम पनि चम्काएँ मैले। आजसम्म मैले 16वटा च्याम्पियनसिप खेलेँ। 16वटामा जिल्ला क्षेत्र गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा 16वटा मेरो गोल्ड मेडलको गोल्ड मेडलै छन्। चुनौती थुप्रै थिए, जस्तै अब घरबाट बुवाको सपोर्ट थिएन। बुवाले चाहिँ यो गेम खेलेर के गर्छस्, खाना दिन्न भन्ने चाहिँ त्यस्तै किसिमको भन्नुहुन्थ्यो। तर म मेरै भित्रदेखि इन्ट्रेस्ट थियो, म गेम खेल्छु, अगाडि बढ्छु। साथै आमाको एकदमै सपोर्ट, आमाले ल म बुवाको नजरबाट लुकी लुकी भए पनि भागी भागी भए पनि म अगाडि गएँ, खेलेँ। साथै हाम्रो गाउँका सम्पूर्ण दाजुभाइहरूले, हाम्रा अग्रजहरू जुन हुनुहुन्छ उहाँहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभयो। तराई मधेस आन्दोलनमा म सहभागिता जनाइनँ, किनकि
चाहे थारू होस्, चाहे मगर होस्, चाहे पहाडी होस्, हामी सबै नेपालका दाजुभाइ हौँ। जातीय र चाहिँ क्षेत्रीय जुन मुद्दा छ, यो मुद्दा भनेको अल्पकालीन हुन्। यिनीहरू छोटो समयका लागि हुन्। यसलाई इस्यु बनाएर, मुद्दा बनाएर जुन आफूलाई फाइदा लिने खालको हुन्छन् तिनीहरू अगाडि बढ्छन्। लास्टमा दुःख पाउने त जनता नै हो। त्यस कारणले यो बुझ्नुपर्ने, युवाहरूले बुझ्नुपर्ने कुरा के हो भने आफैमा सक्षम हौ, आफ्नो आर्थिक स्तर अगाडि बढाऊ, सिपयुक्त तालिमहरू, त्यसै गरेर सिपयुक्त तालिम साथै शिक्षालाई अगाडि बढाउने। म एउटा थारू समुदायका बच्चा हुँ। ट्रेनिङ गर्ने क्रममा म ट्रेनिङ गरेँ, अगाडि बढेँ। तर पनि म विभिन्न यहाँका प्रतिष्ठित स्कुलमा म ट्रेनिङमा छु, ट्रेनिङ गराइरहेको छु। मलाई कसैले पनि थारू भनेर हेपिरहेको छैन। मलाई मान्छेको कामले अगाडि बढ्छ, नामले होइन, उसको जातले होइन। किन मान्छेको प्रतिभालाई हो चिन्ने। युवाहरूलाई उद्यमशील र औद्योगिकशील बनाउनुपर्छ, सिपयुक्त अगाडि बढाउनुपर्छ। युवाहरूलाई अति राजनीतिक र पोलिटिकली बनाउनु हुँदैन, किनकि युवा भनेका देशका कर्णधार हुन्, अगाडि सञ्चालन गर्ने नै युवाहरू हुन्।
समान अधिकार र पहुँचका लागि विभिन्न समुदायले पटक पटक शान्तिपूर्ण तथा हिंसात्मक आन्दोलन गरिरहेको बेला स्वयंसेवामा सक्रिय जनकपुरका मोहम्मद रियाज साफीको कथा आफैमा प्रेरक छ।
मुस्लिम युवा समाज धनुषाका अध्यक्ष मोहम्मद रियाज साफी पहाड र हिमालमा गएको भूकम्प तथा तराईमा भएको आगलागी र बाढी पीडितको राहत र स्वयंसेवामा लागि परेका छन्।
सामाजिक सेवामा म किन आएँ भनेर हैन, म यसमा के भन्न चाहन्छु भने कि यो हाम्रो देशमा विगत सालमा वैशाख 12 गते विनाशकारी भूकम्प जाँदाखेरि मलाई एकदम चित्त एकदम दुख्यो कि यस्तो अवस्था भएको छ, केही गर्नुपर्छ भनेर हैन। त्यही भएर हामी साथीहरूलाई भनेर हैन, भूकम्प गएको छ, अब यस्तो अवस्थामा हामीले नगर्ने भने कसले गर्ला हैन। त्यहीबाट मेरो पहल भयो केही गर्नुपर्छ भनेर। मैले पहाडको गोर्खा जिल्लामा गएर त्यहाँ राहतहरू पनि यहाँबाट सङ्कलन गरेर त्यहाँ राहत वितरण गऱ्यौँ। पछि यस्तै भूकम्पकै बेलामा हामीले धेरै घरहरू पनि निर्माण गऱ्यौँ। त्यो राज्यले गर्न नसकेको कामहरूले युवाहरूले गर्यो भनेर हामीले सोचे भन्दा पनि, सोचे जति थियो त्योभन्दा पनि धेरै गऱ्यौँ। हामी त्यो मुस्लिम समुदायमा भन्नुहुन्छ सबभन्दा ठुलो कुरा शिक्षाको कमी नै छ हैन। मुस्लिममा पुरुष महिला छुट्याउनुहुन्छ भने 37% पुरुष लिट्रेसी छ नेपालमा, 7% जति महिला लिट्रेसी छ। त्यो धेरै दुःखको कुरा हो। राज्यको कमी कमजोरी र हाम्रो पनि कमी कमजोरी, हामीले राम्रो शिक्षा पनि दिन सक्दैनौँ। राज्यले पनि प्रोत्साहन पनि कामहरू प्रोत्साहन गर्ने कामहरू हुनुहुन्छ, त्यो कामहरू पनि गर्न सकिरहेको छैन हैन। अलि त्यही दुःख लाग्छ हैन। जातीय विभेद, क्षेत्रीय विभेद कसरी हट्छ भने हामीले ठुलोलाई सम्झाउन सक्दैनौँ। अब जुन पुर्खाहरू छ नि, बुढो पाखा मान्छेहरू, उसलाई हामीले कहिले सम्झाउन सक्दैनौँ। उसलाई सम्झाउन जान्छु भने ए तिमी ठुलो भयो, यो भयो होइन। अब हामीले सानोलाई यसो भाइ बहिनीहरूलाई हुन्छ 4-10 वर्ष 15 वर्ष नयाँ नयाँ युवाहरूलाई उनीहरूलाई भन्ने कि भाइ यसो राम्रो होइन, यो आफ्नै भाइहरू छ, विभेद कामै होइन। बिस्तारै विभेद हट्छ मेरो विचारमा। म मुस्लिम युवाहरूलाई मात्र नभनौँ, सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु कि तपाईँहरू होइन मात्रै आफ्नो जात समुदाय नहेरिकन आफ्नो देशको लागि के के सोच्नु भयो होला, त्यो राम्रो कुराहरूमा लाग्नुहोस् होइन, देशको लागि गर्नुहोस्। यो आन्दोलन अब मधेसीको लागि मात्रै, सङ्घ मधेसीको लागि मात्रै थिएन, यो सम्पूर्ण नेपालीको आन्दोलन थियो। हुन त संविधानभन्दा पहिला नै चर्केको थियो होइन, मसौदा आएको बेला होइन। यो आन्दोलन किन भने त्यो आन्दोलन नेपाली मधेसीहरू नेपाली बन्नको लागि गरेको थियो। तर यही देशको 1.5 करोड जनता बाटोमा थिए, रोडमा थिए, लाठी लिएर, कालो झन्डा लिएर कि म देश तोड्ने होइन, देश जोड्ने, देश नेपालमै एउटा मधेस बनाउन चाहन्छु कि नेपालबाट बाहिर एउटा मधेस होइन, नेपालमै भएर एउटा स्टेट हुनु पर्यो जुन मधेसीको आत्मनिर्णयको अधिकार, स्वतन्त्रता, सेना, प्रहरी लगायत यस्ता चिजमा समावेशिता हुनु पर्यो हिसाबले आन्दोलन गरेको। केही देश टुकाउने या कुनै यस्तो प्रकारको कुनै छैन। हुन त मेरो सोच थिए नेपालमै एउटा के फर्महरू बनाऊ होइन, कृषि फर्म बनाऊ सोच राखेको थियो। तर र मेरो पुर्खौली एउटा भन्नुहुन्छ भने एउटा जुत्ता पसल छ जनकपुरमा, त्यहीँ बस्छु अनि त्यहाँबाट साथीहरू आउँछ, त्यहाँ पनि कुराकानी गर्छु देशको लागि, आफ्नो ठाउँको लागि, कसरी विकास होस्, हाम्रो देश कसरी समृद्धि होस्। एउटा मुस्लिम संस्था छ धौसा मुस्लिम युवा समाज, म त्यसको अध्यक्ष स्वयं आफै छु होइन। यो मधेसी युथ थिङ्क ट्याङ्क हो, म यसको भाइस प्रेसिडेन्ट छु होइन। एउटा सन्स अफ बुद्ध छ, सन्स अफ बुद्धको म एक्सपोर्ट पर्सन छु होइन। यो तपाईँको मधेसी युथ थिङ्क ट्याङ्कको काम भनेको यो हाम्रो यसमा मधेसी विद्यार्थीहरूको लागि, मधेसी विद्यार्थीहरूलाई समस्या परेको बेला हामीले आवाज उठाइदिने।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका नेपाली क्रिकेट टिमका खेलाडी शक्ति गौचनको कथा आफैमा उल्लेखनीय छ।
रूपन्देही जिल्लाका शक्ति गौचन राष्ट्रिय टिमका खेलाडी हुन् र अन्य समयमा आफ्नै गाउँमा फर्किएर आउँदो पुस्तालाई क्रिकेट प्रशिक्षण दिँदै आएका छन्।
बाल्यकालमा खेलेको होइन, त्यसपछि भनौँ न सोचाइ चाहिँ अब भनौँ न पछि आएर चाहिँ भयो कि क्रिकेट प्लेयर बन्नुपर्छ र इन्टरनेसनल चाहिँ देशको लागि खेल्न भनेर मैले चाहिँ यहीँ आएर नै डिसाइड भएको थियो भनौँ न 2000तिर अन्डर 17। त्यसपछि ट्रायल भयो, त्यसपछि ट्रायल भएपछि अब सिलेक्सनमा पऱ्यो, टिममा पऱ्यो। तर अब अन्डर 17को क्याप्टेन बनाएपछि र त्यसपछि आएर चाहिँ भनौँ न बङ्गलादेशमा जब नेपालको झन्डा बोकेर चाहिँ हामीले मार्च पास गरेको थियौँ र हाम्रो राष्ट्रिय गीत गाएको सुनेपछि चाहिँ त्यसपछि त्यहीँ फिल आयो कि म नेपाली हो र नेपालको लागि नै केही गर्नुपर्छ भनेर। 2002मा चाहिँ अब होराइजनमा त्यहाँ चाहिँ एज अ गेस्ट हामीले अनर गरेको थियो। त्यहाँ चाहिँ हाम्रो लोकनाथ सरले चाहिँ एउटा अपर्च्युनिटी मलाई दिनुभयो कि एज अ क्रिकेट कोच चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ राख्न चाहन्छौँ। त्यो म चाहिँ त्यतातिर डाइभर्ट हुन चाहिँ खोजिरहेको थिइनँ, त्यही पनि चाहिँ होइन एउटा अपर्च्युनिटी छ, एउटा जब छ, केही त हुन्छ आफ्नो लागि, एउटा पकेट मनी भए पनि आउँछ भनेर त्यतातिर लाग्यो। त्यसपछि अर्को इच्छा जाग्यो कि किन आफ्नो एकाडेमी खोलौँ जसले गर्दा चाहिँ एउटा आफ्नै एउटा ब्रान्ड होस् कि यो एकाडेमीदेखि चाहिँ निस्कियो प्लेयर भनेर होइन, त्यो गरौँ भनेर चाहिँ फेरि मैले 2009मा चाहिँ आफ्नै यही स्टार क्रिकेट एकाडेमी भनेर मैले भनौँ न बिल्ड गरेँ र अहिले आएर चाहिँ 2016 छ। र यो चाहिँ अहिले चाहिँ अब अलिकति प्रोफेसनल वेमै मैले सोचिसकेको छु कि नेपालमा यस्तो खालको एकाडेमी होस् जसमा चाहिँ 12 महिना क्रिकेट ट्रेनिङ गर्न मिलोस्। हाम्रो T20 world cup qualify भएर त्यसमा चाहिँ हामीले जति पनि पाएको पैसा थियो त्यो सबै यसैमा इन्भेस्ट गरिदियो। र I think मलाई लाग्छ कि आफ्टर क्रिकेट क्यारियर चाहिँ मलाई जुन सोचेको छु कि नेपालको लागि चाहिँ मभन्दा पनि बेस्टभन्दा बेस्ट प्लेयर निकाल्ने छ भने मैले यो फेसिलिटी चाहिँ हुनैपर्छ र यही मोटोको साथ मैले कोचिङतिर लगाएँ र अब फ्युचरमा पनि मोस्ट प्रोबब्ली म कोचिङतिर नै रहनेछु जस्तो लाग्छ। सुरुमा चाहिँ त्यस्तो थिएन हामीहरूको होइन, भनौँ न स्टार्ट गर्दाखेरि सोसाइटीमा चाहिँ त्यस्तो खासै क्रिकेट प्लेयरलाई चाहिँ त्यस्तो खासै चिन्ने पनि थिएन र क्रिकेट खेल के हो भनेर पनि थाहा थिएन। तर बिस्तारै बिस्तारै जब हाम्रो नेपाली क्रिकेटले चाहिँ ग्रुम गर्यो त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरूले पनि सोसाइटीले पनि एउटा रेस्पेक्ट दिन थाल्यो र त्यो पछि आएर चाहिँ एउटा भनौँ न एउटा सम्मानको रूपमा चाहिँ आयो। र फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा फ्यामिली सपोर्ट त्यति खासै थिएन होइन, तैपनि होइन क्रिकेटमा गरिन्छ, राम्रो हुन्छ, कहिले न कहिले त T20 world cup या 50 ओभरको वर्ल्ड कप त खेलिन्छ भन्ने त्यो आशले चाहिँ हामीले राम्रो गर्दै गयो। र पछि आएर चाहिँ यही हो फ्यामिलीको भनौँ न भरोसा जित्यो। सबभन्दा मेन थिङ के भन्छ पैसा कमाउनेतिर लागेर चाहिँ हामीले सबभन्दा पहिला फ्यामिलीको नै कन्सेप्ट चेन्ज गर्नु पऱ्यो कि उसमा के क्वालिटी छ पहिला चिन्न पऱ्यो, उसमा जे क्वालिटी छ त्यो क्वालिटी चाहिँ लिएर यदि उसले चाहिँ देशलाई गर्न सक्छ या उसले पछि गएर विदेशमा गएर पनि पछि नलेज लिएर यदि नेपालमा फर्केर उसले चाहिँ नेपाल देशको लागि चाहिँ गर्न सक्छ भने चाहिँ त्यही अनुसार चाहिँ त्यो ट्यालेन्टको अनुसार चाहिँ यदि सपोर्ट गरेर उनीहरूलाई चाहिँ माथि ल्यायो भने चाहिँ I think हाम्रोमा कुनै पनि ट्यालेन्टको कमी छैन। अब हाम्रो टिममै सबै तराई, मधेसी, पहाडी सबै जनजातिहरू, इभन म पनि अब जनजाति हो, म्याग्दीको होइन, दानाको होइन, त्यसले गर्दा चाहिँ हाम्रोमै यदि हामीहरूको त्यस्तै यदि हामीले त्यस्तै नेगेटिभ सोच्ने भए सायद हाम्रो खेलले पनि त्यस्तो जुन उचाइ छ त्यो लिन सक्ने थिएन होला। हाम्रो अब इक्जाम्पल सबै मधेसको चाहिँ भनौँ न अनिल मण्डल छ, जितेन्द्र मुखिया, अविनाश खड्का छ, पहाडीमा चाहिँ अब म आफै भइहाल्यो, अब सानो उसमा चाहिँ सोमपालहरू भयो, छेत्रीमा भनौँ भने पारसहरू भयो, शरद वेशवाकर भयो भने सबै हाम्रो मिश्रण भएको छ। हामीले चाहिँ जहिले पनि सोचेछु हाम्रो टिमको लागि सोचेछु, देशको लागि सोचेछु, न कि हामीले आफ्नो इन्डिभिजुअल जातिको लागि सोचेछु। जबसम्म हामीले देशको लागि सोच्दैनौँ भने I think त्यो चाहिँ सक्सेस र जुन हामीले जुन सम्मान छ त्यो चाहिँ कहिले पनि पाउन सक्दैन। फर्स्ट स्टार्टिङमै कुरा गर्दाखेरि 2000 1मा चाहिँ हामीले चाहिँ काठमाडौँमा फर्स्ट टाइम हामीले चाहिँ अन्डर 19 एसिसी ट्रफी खेलेको थियो। त्यो चाहिँ उछाल्दाखेरि I think त्योभन्दा ठुलो एचिभमेन्ट हामीले अहिलेसम्म पाएको थिएन होइन। त्यसपछि त्यसमा सेन्चुरी हानेको थियो र पछि आएर चाहिँ हामीले एसिसी ट्रफी अन्डर 19 पाकिस्तानमा हामीले विन गरेको थियो। I think first time हामीले नेपालले कुनै पनि विदेशी धरतीमा फर्स्ट टाइम त्यो टुर्नामेन्ट चाहिँ जितेको थियो अन्डर 19मा। हाम्रो ज्ञानेन्द्र सरकारबाट चाहिँ फर्स्ट टाइम गोर्खा the seat भाउ पनि पाएको थियो मैले होइन, त्यो पनि एउटा ठुलो एचिभमेन्ट भन्न मिल्छ। त्यसपछि आएर थुप्रै क्यारियरको कुरा गर्दा फेरि ह्याट्रिक पनि लियो मैले होइन, 10 ओभरमा 2 रन दिएर 3 विकेट लिएको, 8 मेडन दिएको, त्यो पनि एउटा ठुलो एचिभमेन्ट भन्न मिल्छ। त्यो वर्ल्ड कप हङकङको अगेन्स्ट T20मा चाहिँ म्यान अफ the match पायो, त्यो चाहिँ एकदम मेमोरेबल छ। खेल्ने हिसाबले गइन्छ हामीहरू जहिले पनि म्यान अफ the match त पाउने भनेको त्यो चाहिँ बोनस हुन्छ। जे होस् नेपालले राम्रो गरोस् त्यही नै मेरो मेन थिम हो होइन। हाम्रो जनता एउटा सपोर्टरहरूलाई प्लिज यो खेललाई चाहिँ माया गरिदिनुहोस् होइन। र मेरो आफ्नो क्रिकेट एकाडेमीको र प्लस मेरो स्लोगन पनि यही छ कि play cricket, support cricket, develop cricket, यही नाराको साथ म अगाडि बढिरहेको छु। प्लिज यसलाई नै फलो गरिदिनु भयो भने I think यो नेपाली क्रिकेटको लागि चाहिँ धेरै नै हेल्पफुल हुनेछ।
प्याटर्न ब्रेकर्स तपाईँ हामी जस्तै समाजमा सकारात्मक सोच चाहने युवाहरूको कार्यक्रम हो। हामीलाई patternbreakersnepal@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क नम्बर हो 4220459 र हामीलाई GPO 19400 काठमाडौँमा पत्रचार गर्न सक्नुहुन्छ।
थप जानकारीका लागि हाम्रो वेबसाइट patternbreakers.asia हेर्न सक्नुहुन्छ।
अर्को साता प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ। यहाँहरूको साता शुभ रहोस्। नमस्ते।
नमस्ते।